Hello everyone, I welcome you all to my YouTube channel. This is Rajat and you are listening to a final year medical student from College of Medical Sciences, Bharatpur, Chitwan. आज म जुन टपिकको बारेमा कुरा गर्न गइरहेको छु त्यो टपिकको बारेमा तपाईँले धेरै थोरै त माथिको टाइटल हेरेर बुझिसक्नुभयो होला। सो भिडियो सुरु गर्न अगाडि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। So without further delay, let's get started. भनिने गरिन्छ नि, मान्छेको जीवनमा सिर्फ सक्सेस मात्रै म्याटर गर्छ। It doesn't matter how hard you work for it. हो, यस्तै केही कथा मेरो पनि जर्नीमा भएको थियो। And today I am sharing to you my downfalls, my struggles, which very few people know about. कुरा सुरु गर्न चाहन्छु मेरो 10 क्लास यानि एसएलसीको बेलादेखिको। सानैदेखि म एकदमै पढ्नमा पनि जान्ने नै थिएँ, क्लासमा सधैँ फर्स्ट फर्स्ट आउने विद्यार्थी थिएँ। सो एउटा के कन्सेप्ट थियो भन्दाखेरि घरमा अब छोराले त डक्टरै बन्नुपर्छ भन्ने त्यो एउटा काइन्ड अफ प्रेसरै थियो भनौँ होइन। हुन त पछि गएर मलाई आफै पनि यो फिल्डमा इन्ट्रेस्ट जाग्यो, त्यो अलग कुरा हो, तर इनिसियल स्टेजमा प्रेसर नै थियो भन्छु म। पढ्नमा पनि जान्ने भएको कारणले होइन, एक्सपेक्टेसन पनि बढी थियो घर परिवारबाट, रिलेटिभ्सबाट, छरछिमेकबाट, साथीभाइहरूबाट, सबैबाट मसँग एक्सपेक्टेसन निकै हाई थियो। म पनि त्यो अनुसारै आफू अगाडि बढिरहेको थिएँ। एसएलसीमा एराउन्ड 88% आयो, which is very good होइन। त्यसपछि +2 साइन्स पढ्ने भनेर काठमाडौँ गइयो। +2 साइन्समा भर्ना पनि भइयो होइन। केएमसी कलेजमा भर्ना भएको थिएँ म। केएमसी कलेजको म मर्निङ सिफ्टको सेक्सन ए को विद्यार्थी थिएँ। केएमसी कलेजमा कस्तो हुन्छ भन्दाखेरि उनीहरूले टर्मिनल इक्जाम्सहरू जुन लिन्छ त्यो टर्मिनल इक्जाम्सहरूमा यदि तपाईँले डिस्टिङसन यानि 80% कटाउनु भयो भने बल्ल तपाईँलाई 100% स्कलरसिप दिन्छ कि। एसएलसीको बेलामा 88% आएको कारणले मैले इनिसियल फेजमा स्कलरसिप त पाएँ, तर जब टर्मिनल इक्जाम्सहरू लिन थाल्यो तब मेरो मार्क्स एकदमै कम आयो क्या, अनि मैले पाएको स्कलरसिप पनि गुमाएँ होइन। अनि के थियो भन्दा अब एउटा घमण्ड जस्तो पनि थियो भन्छु म होइन। सुरुमा अब एसएलसीमा 88% आएको होइन, अब डक्टर बन्ने भनेर एउटा लक्ष्य बोकेर आएको छ, सहरमा पढ्न, एउटा भर्खरको गाउँको ठिटो होइन, काइन्ड अफ घमण्ड नै थियो। तर त्यहाँ पुगिसकेपछि त्यहाँको इन्भाइरोमेन्ट हेरिसकेपछि म जस्ता त यहाँ धेरै रहेछन् भन्ने फिल भयो कि मलाई होइन। म त I was like a normal guy होइन। म आफूलाई जुन एउटा ठुलो ठान्थेँ होइन, त्यो एउटा स्युडो ग्रान्डियोसिटी जुन थियो होइन, त्यो सबै भ्यानिस भयो क्या मेरो त्यहाँ पुगिसकेपछि। अनि यो सबै त एउटा ठाउँमा थियो होइन, सँगसँगै मेरो पर्सेन्टेज पनि घटिरहेको थियो कि। म तपाईँहरूलाई भन्न चाहन्छु होइन, म 88% ल्याएर केएमसीमा भर्ना भएको विद्यार्थी टर्मिनल इक्जाम्सहरू दिँदै जाँदा मेरो पर्सेन्टेजहरू 70, सुरुमा 84 आएको थियो सायद, एज फार I remember होइन। त्यसपछि फर्स्ट टर्ममा 70 आयो, सेकेन्ड टर्ममा 71 आयो होइन। थर्ड टर्ममा त यति कम आयो, थर्ड टर्म यानि प्रिबोर्ड इक्जाम लिने गर्थ्यो जुन, थर्ड टर्ममा मेरो पर्सेन्टेज कति आएको थियो भन्दा 68% आएको थियो कि। एसएलसीमा 88% ल्याएर अब साइन्स पढेर डक्टर बन्छु भनेर लक्ष्य बोकेर आएको विद्यार्थीले +2 साइन्समा 68% फेस गर्नुपर्दा होइन, I was really broken के। मबाट सायद यो हुँदैन नै जस्तो लागेको थियो। अनि अब एउटा इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु होइन। प्रिबोर्डमा जुन इक्जाम लिएको थियो, प्रिबोर्डमा मेरो जब त्यो 68% आएको थियो नि, मेरो 68% अब ओभरअलमा हेर्दा त it's not bad होइन, 68 ठिकै हो, त्यस्तो ध्वस्तै पनि होइन नि त होइन। तर त्योको डार्क साइड के थियो भन्दाखेरि होइन, मेरो इन्डिभिजुअल सब्जेक्ट्समा हेर्नुहुन्छ भने म फेल भएको थिएँ फ्याक्ट भन्नुपर्दा होइन। मेरो फिजिक्समा 41 आएको थियो, केमिस्ट्रीमा 42 आएको थियो, 40 हुन्छ पास मार्क्स होइन। अनि बायोलोजीमा 55 आएको थियो, इङ्ग्लिसमा त्यस्तै एराउन्ड 50कै लाइनमा थियो एज फार I remember होइन। अर्को इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि म फिजिक्समा एक्चुअली फेल भएको थिएँ कि, म मार्जिनल मार्क्सले फेल भएको थिएँ फिजिक्समा होइन। पछि त्यो पेपर पाइसकेपछि मैले रिटोटल गर्दाखेरि होइन, मैले यहाँ चाहिँ मेरो मार्क्स थप्न मिल्छ जस्तो लागेर मैले रिटोटल गराउनु जाँदा मेरो 2-4 मार्क्स बढेर म 41 ल्याएर फिजिक्समा पास भएको थिएँ।
अब सोच्नुहोस्, त्यो स्टेजमा पनि पुगेको थिएँ कि म। त्यो फेलियर नै हो क्या, त्यो फेलियर नै मान्छु म। किनभने तपाईँ घिस्रिँदै घिस्रिँदै मार्जिनल्ली होइन ग्रेस मार्क्स थपाएर पास हुनुभएको छ भने त्यो फेलियर नै मान्छु। मेरो नजरमा त्यो फेल नै हो होइन। त्यतिखेर कस्तो थियो भन्दाखेरि वातावरण होइन, अब आफूलाई कन्सोल गर्ने क्रममा होइन, अब साथीभाइहरूले पनि मलाई के भन्थ्यो भन्दाखेरि अब यो स्कलरसिप खोज्नलाई कलेजले गाह्रो क्वेसन हालेको हो होइन। म पनि त्यही नै सोचेर चित्त बुझाएँ मैले पछि होइन। तर अहिले आएर मलाई रियलाइज हुन्छ कि क्वेसन त्यही हो, बुक्स त्यही हो होइन, पढाउने टिचर्सहरू त्यही हो, नोट्सहरू पनि त्यही एउटै नै हुन्छ सबै। अनि सँगै बसेको साथीले चाहिँ 85 88% ल्याएर कलेज टप गर्छ, अनि सँगै बसेको अर्को साथी यानि कि म जुन मार्जिनल्ली मार्क्स ल्याएर फेल हुन्छु भने त्यो त फेलियरै हो, त्यो त कलेजले क्वेसन गाह्रो हाल्यो भने it's just excuse के। सो त्यसपछि होइन म I was completely broken होइन। अब म के गर्ने नै मलाई थाहा छैन होइन, म घरमा कसरी भन्ने भनेर घरमा अब यति घरमा फेल भएको कुरा त छोडिदिने हालौँ होइन, अब घरमा मेरो यति कम मार्क्स आयो भनेर पनि मैले कसरी भन्ने भइरहेको थियो क्या मलाई। त्यसपछि मैले घरमा के भनेँ भन्दाखेरि मम सायद ड्याडलाई कल गरेको थिएँ। ड्याडलाई मैले के भनेँ भन्दाखेरि ड्याड म बिरामी भएको थिएँ, मैले पढ्नै पाइनँ, मैले रिभाइजै गर्न पाइनँ भनेर नाना थरी बहाना बनाएर मैले घरमा त्यो कुरा लुकाएँ। यसरी म क्लास 11मा फेल भएर भएर पनि बचेको थिएँ। त्यसपछि के भयो भन्दाखेरि क्लास 11को प्री बोर्ड सकिसकेपछि हाम्रो वैशाख 12 गते भूकम्प आएको थियो होइन। त्योभन्दा 2-3 हप्ता अगाडि जस्तो लगभग होइन, हाम्रो वैशाख 29मा हाम्रो इक्जाम थियो सायद है। जस त्यसको भूकम्प पछि हाम्रो इक्जाम थियो होइन। अनि भूकम्पले गर्दा हाम्रो इक्जाम सर्यो कि, अनि भूकम्पले गर्दा हाम्रो इक्जाम सरेपछि होइन I got enough time के, इनफ टाइम टु स्टडी होइन। अनि I utilize that time very very carefully होइन। मैले आफ्नो 100% दिएँ त्यो बेलामा, मैले जति सक्दो पढेँ, घरमै बसेर पढेँ, फेरि पछि काठमाडौँ गएर पनि पढेँ होइन। अनि बोर्डमा I scored around 86% के। त्यही भएर म आज तपाईँहरूलाई यो स्टोरी किन सेयर गरिरहेको छु भन्दाखेरि यो स्टोरी भन्दा बाहेक अरू केही पनि छैन जस्तो लाग्छ क्या तपाईँहरूलाई मोटिभेट गर्नको लागि होइन। Because मैले यो स्टोरी धेरैबाट लुकाएको थिएँ होइन। Now I feel like यो स्टोरी तपाईँहरूसँग सेयर गऱ्यो भने तपाईँ अझै मोटिभेट हुन सक्नुहुन्छ जस्तो लागेर आज मैले यो स्टोरी सेयर गरेको। म के भन्न चाहन्छु भने तपाईँको कमजोरीलाई तपाईँ एक्सक्युज नबनाउनुहोस् के। मैले इक्जाममा 68% ल्याएँ, किन ल्याएँ भन्दा मैले पढेको थिएन। I never give my 100% के त्यो इक्जाममा, त्यही भएर मेरो कम आयो। मैले पढेको भए अभियसली मेरो पर्सेन्टेज आउँथ्यो, पछि मैले पढेँ मेरो आयो पनि percentage. So never let your excuse drag you behind के होइन। बहाना कहिले पनि नबनाउनुहोस्, यो भएन त्यो भएन यो भएन त्यो भएन भन्दै। 11 त्यसरी मैले कटाइसकेपछि मेरो 11 राम्रो थिएन, फ्याक्ट भन्नुपर्दा मेरो 11 बेसदेखि नै राम्रो थिएन। त्यो एक महिनामा पढेर त्यो घोक्या हो कि मैले घोक्या हो, सिर्फ मार्क्स पाउनुको लागि मात्रै घोक्या हो। अब 12मा मैले यो सोचेर पढेँ कि होइन, अब सुरु सुरुको 12को सुरु सुरुको क्लासहरूमा खासै धेरै कोर्सको लोड पनि हुँदैन। सो सुरुको 1-2 महिना चाहिँ म इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सहरू इक्जामको लागि यानि कि इन्ट्रान्सको लागि म एकदमै राम्ररी रिभाइज गर्छु भनेर मैले रिभाइज गरेँ पनि। मैले मेकानिक्स मेरो विक थियो, मैले मेकानिक्स त्यति बेला रिभाइज गरेको थिएँ कपिलेश्वर झाको बुकबाट, मलाई क्लियरली याद छ क्या। मैले 12को सुरु सुरुमा सबै 11को पढायो। त्यसपछि 12 पनि मेरो राम्ररी गयो, मेरो कहिले 80भन्दा तल कहिले आएन, 80 81 नै आइरहन्थ्यो मेरो हरेक टर्मिनलमा। त्यसपछि म इन्ट्रान्स ओरिएन्टेड हुन थालेँ। अनि क्लास 11 क्लास 12को कोर्स सँगसँगै मैले एमसिक्युजहरू पनि प्र्याक्टिस गर्न थालेँ। इन्ट्रान्सको लागि मैले कसरी पढ्न सकिन्छ त्योहरू रिसर्च गर्दै, सरहरूलाई सोध्दै, सिनियरहरूलाई सोधेर त्यो अनुसार पढ्न थालेँ। एन्ड फाइनली मेरो नाम पनि फ्रेसमै निस्क्यो कि। ल सोच्नुहोस्, यति डाउनफल हुँदा हुँदै पनि मेरो नाम फ्रेसमा निस्क्यो कि। सो होइन, म तपाईँहरूलाई के भन्न चाहन्छु भने it's never too late के, नेभर लेट, कहिले पनि ढिलो भए हुँदैन। आजैबाट सुरु गर्नुहोस्, अहिलेबाट प्रिपेयर गर्न सुरु गर्नुहोस् होइन। तपाईँले चाहेको टाइममा तपाईँको नाम निस्किन्छ क्या, I'm damn sure. मै नै हो क्या एउटा इक्जाम्पल। सो इक्जाम आइरहेको छ, राम्ररी पढ्नुहोस्, अब केही हप्ता मात्रै बाँकी छ। Give you 100% and सबैजनालाई म तपाईँहरूलाई आफ्नो कलेजमा पनि एज अ जुनियर भएर आएको देख्न चाहन्छु। So best of luck.